धोत्रिया स्पोर्टिङ क्लबको तत्वाधानमा आयोजित शहीद स्मारक नगद राशि खुल्ला फूटबल टुर्नामेन्टको तेस्रो क्वार्टर फाइनल घुम जोरबुङ्लो बनाम बालासन चियाबारी माझ भयो, जसमा 0को विरुद्ध 1 गोल गरेर बालासन चियाबारी सेमी फाइनलमा प्रवेश गरेको छ।
यसले माल्यार्पणको निमित्त हाम्रा कमिटी यहाँबाट निवेदन टक्राउँदछौँ।
आजको यो तेस्रो क्वार्टर फाइनल खेल खेलाइँदैछ है र चौथो क्वार्टर फाइनल हाम्रो 22 तारिक हुनेछ। त्यसमा हाम्रो धोत्रिया बनाम मिलिङ आसाम, मिलिङको भनौँ उहाँहरूले आसामको सेटै ल्याउनु भएको छ र त्यो पनि अति रोमाञ्चक र अति नै राम्रो खेल हुनेछ 22 तारिकको। र त्योबाट अब उहाँहरू सेमी फाइनलमा उत्तीर्ण हुन जानेछ र यसमा हामीले नगद राशिहरू यस प्रकारले दिएको छौँ। यस वर्ष यो सुरुवातको हामीमा त्यति अब अनुभवहरू पनि छैन गेमको, बिस्तारै बिस्तारै हामीले यो कदम चाल्दैछौँ र यसपालि हामीले दिएको छौँ विजेता दललाई 1.5 लाख रुपियाँ, 1,50,000 र हार्ने टिमलाई भनौँ उपविजेतालाई हामीले 1 लाख रुपियाँ दिएको छौँ। त्यसमा अन्य ट्रफीहरू हुनेछ है, त्यसमा अरू बेस्ट प्लेयर यताउति सबै कुरो दिनेछौँ। र यो फाइनल हाम्रो 12 अप्रेलको दिन सुबह बिहान हामी भनौँ 9 बजीदेखि कार्यक्रमहरू सुरु गरेर हामी खेललाई 2 बजीदेखि स्टार्ट गर्नेछौँ फाइनल खेल। र 9 बजीदेखि हाम्रो नजिकका दार्जिलिङ वरिपरिका कलाकारहरूलाई भेला गरेर हामी उहाँहरूको नृत्य गायन धेरै कुराहरू प्रदर्शन गर्नेछौँ। र यसमा हाम्रो टाढाटाढाको राम्रो राम्रो हामीले प्लेयरहरूलाई पनि, भूतपूर्व प्लेयरहरू जति पनि खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई पनि लिएर हामी ग्राउन्डमा उहाँहरूलाई दर्शाउनेछौँ। र हाम्रो फाइनल खेलमा तपाईँहरू सम्पूर्ण उपस्थित भई फाइनल खेलको अझै रोमाञ्च र हौसला बढाइदिनुहोस् र हामी आउने सालमा योभन्दा अझै उच्च दर्जाको खेल खेलाउनेछौँ। खेल खेलाउने हाम्रो इच्छाहरू छ र हाम्रो भनौँ पुरा भाइहरूको अहिले हौसला जोस बढेर गएको छ र त्यही जोस र हौसलालाई तपाईँहरूले पनि केही सहयोग गरी हामीलाई सहायता दिई अलिकति तपाईँहरूले हाम्रो पनि भाइहरूको हौसलालाई बढाइदिने हामी नम्र निवेदन गर्दछौँ। र सबैलाई हामी धन्यवाद दिँदै आज उपस्थित दर्शकवृन्दहरूलाई साथै टाढा टाढोबाट आउनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हामी धन्यवाद दिँदै खेलको आनन्द उठाउनुहोस्। तपाईँहरूले यति राम्रो खेल हाम्रो कमानको एरियामा यो फर्स्ट टाइम हो, राम्रो राम्रो प्लेयरहरू आउनु भएको छ यहाँ र तपाईँहरूलाई पनि राम्रो खेल हेर्न अति नै जरुरी छ। हाम्रो आउने भविष्यको भाइहरूलाई यो खेलले धेरै शिक्षा दिएर अहिलेको मोबाइलको जमानालाई अलिकति भुलेर यो खेल प्रेमीहरूलाई यो खेलले अलिकति शिक्षा दियोस् भन्दै हामी आजलाई यति नै अन्त गर्दछौँ। हस्, धन्यवाद।